हेलो एभ्रिवान, तपाईहरुलाई चाहिँ अर्को भिडियोमा चाहिँ म स्वागत गर्दछु। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ स्केलर ट्रिपल प्रोडक्टको बारेमा पढेको थियौँ, त्यसमा चाहिँ भोल्युम कसरी निकाल्ने भन्ने कुरा पढेको थियौँ, त्यसमा कोप्लानर कसरी हुन्छ भन्ने कुरा पढेको थियौँ, कोप्लानर रिलेटेड एनको भ्यालु कसरी निकाल्ने भन्ने कुरा पढेको थियौँ, त्यसमा चाहिँ प्रुफ कसरी गर्ने भन्ने कुरा पढेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकचोटि प्लेलिस्टमा गएर चाहिँ त्यो भिडियोलाई हेर्नुहोला। त्यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट भएको स्केलर ट्रिपल प्रोडक्ट हैन। त्यसै गरी आजको भिडियोमा चाहिँ मैले भेक्टर ट्रिपल प्रोडक्टलाई चाहिँ लिएर आएको छु। सो अब चाहिँ हामी ढिला नगरिकन आजको कन्टेन्टतिर जान चाहन्छौँ। अब भेक्टर ट्रिपल प्रोडक्ट भनेको के हो भन्ने कुरा मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ र आज पनि एकचोटि सर भनिदिन्छु। भेक्टर ट्रिपल प्रोडक्ट भनेको चाहिँ यदि हाम्रो भेक्टर छ अरे A vector, B vector, C vector छ, यो तिनटाको मैले क्रस प्रोडक्ट गर्नु छ है। भेक्टर प्रोडक्ट भनेको क्रस प्रोडक्ट पनि हो, थाहा होला। अब यसको चाहिँ हामीले क्रस प्रोडक्ट गर्दैछौँ भने हामीले यसमा फर्मुलाहरू चाहिँ याद हुनुपर्छ। त्यो फर्मुला चाहिँ कसरी याद गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ फर्स्टको र लास्टकोलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ डट प्रोडक्ट गर्ने है। भेक्टर छ, डट प्रोडक्ट गर्नु पर्यो भनेपछि A vector dot C vector भयो है। फर्स्टको र लास्टकोलाई डट प्रोडक्ट गर्ने। कुन मिसिङ छ भन्नु त ए र सी आयो भने बी छैन नि, हो बीले मल्टिप्लाई गर्ने, बिचमा माइनस राखिदिने। फेरि फर्स्ट र सेकेन्डको लागि डट प्रोडक्ट गर्ने, फर्स्ट र सेकेन्ड भने A vector dot B vector दुइटालाई dot product गर्दा कुन चाहिँ मिसिङ छ भन्नुहोस् त, सी आएको छैन नि, भनेपछि यहाँनिर के गर्नु पर्यो, सी राख्नु पर्यो है। यो फर्मुला हामीलाई चाहिँ जानिराख्नुपर्छ। यो जान्यो भने अब चाहिँ हामी एउटा प्रब्लम गरौँ। यसमा चाहिँ हाम्रो सो that भनेर चाहिँ लेखेको थियो है, मैले चाहिँ पुरै सारिनँ। सो that भनेर चाहिँ एउटा I cross A cross I यो भनेर चाहिँ एउटा सो गर्न भनेर चाहिँ हाम्रो क्वेसन दिएको थियो है त। यो इम्पोर्टेन्ट क्वेसन हो। सो यसको चाहिँ हामीले प्रब्लम कसरी सल्भ गर्ने भन्ने कुरातिर जाउँ है त। सोलुसन सबैभन्दा पहिला let A vector is equal to A1 I vector plus A2 J vector plus A3 K vector भनेर चाहिँ मैले सपोज गर्छु है। सबैलाई चाहिँ यो प्रुभ गर्ने चाहिँ अति नै गाह्रो लागिरहन्छ अनि भेक्टर पनि गाह्रो लागिरहन्छ। फेरि भेक्टरबाट चाहिँ 10 नम्बर चाहिँ सजिलैसँग ल्याउन सकिन्छ क्या, त्यस्तो गाह्रो पनि छैन। यसमा चाहिँ फिक्स क्वेसनहरू छन् होइन। सो मैले चाहिँ अपलोड गरेको भिडियोहरू मात्रै तपाईँले हेर्नुभयो भने चाहिँ म यति कुरा चाहिँ स्योर लिन सक्छु कि तपाईँहरूले लगभग लगभग 10 नम्बर जति चाहिँ मिलाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। त्यही भएर चाहिँ मेरो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म चाहिँ फलो गरेर हेर्नु होला। सो तपाईँहरूलाई एकदमै इन्जिनियरिङ म्याथमेटिक्समा कसरी सजिलो हुने भन्ने कुराहरू चाहिँ म एकदमै अपलोड गरिदिन्छु र सजिलो हुने पाराका क्वेसनहरू पनि राखिदिन्छु। सो केही पनि त्यो गाह्रो नमानिकन चाहिँ मजाले भिडियोहरू चाहिँ स्किप नगरिकन हेर्नु होला है त। भन्दै ल यसरी चाहिँ मैले लेट भनेर चाहिँ यसरी गरेँ है। सो now मैले चाहिँ के गर्छु, एलएचएसबाट जान्छु। एलएचएसबाट जाँदाखेरि हेर्नुहोस् त, I cross A cross I vector plus J cross A vector cross J vector, यो सबै नोटेसनहरू चाहिँ हुन्छ होइन, नोटेसनहरू चाहिँ दिनुपर्छ। So plus K vector cross A vector cross K vector छ, यो भयो। अब मैले के भन्दैछु, यो भनेको त के हो, भेक्टर ट्रिपल प्रोडक्ट हो। यो पनि भेक्टर ट्रिपल प्रोडक्टको फर्ममा छ, यो पनि के छ, भेक्टर ट्रिपल प्रोडक्टको फर्ममा छ भनेपछि यसको फर्मुला लगाउनु पर्यो। फर्मुला कसरी लगाउने भन्दैछु मैले, सुरुको र अन्तिमलाई चाहिँ के गर्ने, सुरुमा डट प्रोडक्ट गर्ने। सुरुको र अन्तिम भनेको कति छ हेर्नुहोस् त, भन्दाखेरि चाहिँ सुरुको र अन्तिम भनेको छ हो I dot I. अनि के गर्ने, आई र आई आयो, ए आएको छैन नि त, हो एलाई राख्नु पर्यो। फेरि माइनस गर्ने। अब के गर्ने, सुरुको र सेकेन्डकोलाई, सुरु र सेकेन्डलाई के गर्नु, फेरि डट प्रोडक्ट गर्ने। सुरु र सेकेन्ड गर्नु I dot A भयो। त्यसपछि के भयो, अर्को कुन आएको छैन भन्दा आई आएको छैन लास्टको भनेपछि आई भयो है। यो कसरी गर्ने आएन भनेपछि मैले चाहिँ अलिकति अगाडि भनेको छु, यो आइडिया दिएको छु, यहाँबाट पनि एकचोटि हेर्न सक्नुहुन्छ है त। ल माइनस फेरि के भयो भन्दाखेरि सुरुको र हामीले लास्टकोलाई डट प्रोडक्ट गर्नु पऱ्यो, जे डट जे, सरी यहाँनिर चाहिँ प्लस छ, प्लस नै हुन्छ है, J dot J A vector भयो। माइनस के भयो भन्दाखेरि चाहिँ अब सुरुको र सेकेन्डलाई गर्नु पऱ्यो, J vector dot A vector, अनि त्यसपछि कति हुन्छ, त्यसपछि जे भेक्टर भयो है। फेरि प्लस फेरि के को पनि गरौँ त, K vector dot K vector A vector भयो, माइनस फेरि के हुन्छ, K vector dot A vector, अनि त्यसपछि के भेक्टर हुन्छ है। यति भयो। यो कसरी आयो बुझ्नुहुन्छ होला। अब हामीलाई के थाहा छ, I dot I, J dot J र के डट के। ल अर्को साइन पेन युज गर्छु, I dot I, J dot J र के डट के को भ्यालु कति हुन्छ साथी भन्नुहोस् त। जहिले पनि I dot I is equal to 1 हुन्छ, J dot J is equal to 1 हुन्छ, र त्यसपछि के हुन्छ, K dot K is equal to 1 हुन्छ भनेर चाहिँ मैले सुरुको भिडियोमा भनेको थिएँ नि होइन, स्केलर प्रोडक्ट र भेक्टर प्रोडक्टमा हो। त्यो भिडियो चाहिँ हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला, त्यहाँ मैले राम्रोसँग एक्सप्लेन गरेको छु है। यो आई बनाएको के हो, जे बनाएको के हो भन्ने कुरा मैले एक्सप्लेन गरेको छु। अहिले यहाँ भन्न खोज्दाखेरि चाहिँ भिडियो धेरै नै लामो हुने भएको कारणले गर्दाखेरि चाहिँ म अहिले यहाँ चाहिँ समेट्न सकिनँ, त्यसको लागि म माफी चाहन्छु। र तपाईँले योभन्दा अघिल्लो भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ है, त्यसमा चाहिँ मैले राम्रोसँग एक्सप्लेन गरिदिएको छु है त। ल अब भनेपछि हेर्नुहोस् त, I dot आईको भ्यालु 1 हुन्छ भनेपछि 1 इन्टु ए भयो होइन, माइनस अब यसलाई त जस्ता तस्तै सारिदिउँ है, यसलाई अहिले चाहिँ के फरकै परेन, I vector plus यो भनेको नि 1 इन्टु ए भेक्टर भयो, minus J vector dot A vector J plus K dot K भने 1 इन्टु के भेक्टर भयो होइन, 1 into sorry A vector भयो, त्यसपछि माइनस के भयो भन्दाखेरि चाहिँ K vector dot A vector K vector भयो। यहाँसम्म प्रब्लम छैन है। अब यहाँनिर त ए ए ए तिनवटा ए छ भनेपछि 3a लेख्न मिल्छ, मिल्छ। 3a minus मैले कमन ल्याएँ, माइनस कमन ल्याउँदा के हुन्छ हेर्नुहोस् त, I vector dot A vector I plus भयो होइन, J vector dot A vector, अनि त्यसपछि के हुन्छ J plus K vector dot A vector, त्यसपछि के भन्ने। यहाँसम्म प्रब्लम छैन होला, जहाँसम्म लाग्छ यहाँसम्म प्रब्लम छैन होला। अब हेर्नुहोस् त 3a भयो। यहाँनिर बुझ्नुपर्ने कुरा है, जहिले पनि I vector dot A vector भनेको A1 हुन्छ, जे भेक्टर ए भनेको A2 हुन्छ, तिनवटा डिरेक्सनमा गएको हुन्छ क्या, के भनेको चाहिँ A3 हुन्छ है। आई भनेको एक्स एक्सिसमा गयो, एक्सतिर गयो, जे भनेको चाहिँ वाइतिर गयो र के भनेको कतातिर गयो, जेडतिर गयो है। त्यही भएर चाहिँ के गर्छौँ भने I dot एलाई A1 लेख्छौँ, यसलाई चाहिँ A2 लेख्छौँ, यसलाई चाहिँ A3 लेख्छौँ भनेपछि कति भयो A1 I plus A2 J अनि प्लस के भयो हाम्रो A3 के भयो है। यति भयो भने अब हामीले चाहिँ हेर्नुहोस् त, हामीले सपोज गरेको थियौँ नि A1 I plus A2 J plus A3 K भने के हो, ए भेक्टर भने सपोज गरेको छौँ नि हो, यसलाई हामीले ए लेख्नु मिल्यो, यो भनेको हाम्रो ए हो भनेपछि 3a vector minus A vector गर्दाखेरि कति भयो 2a vector हो, प्रुफ्ड। हामीले यो कुरा चाहिँ प्रुभ गर्नुपर्ने थियो है। ल यो चाहिँ एकचोटि राम्रोसँग चाहिँ दुई तिनचोटि हेर्नु होला, एकचोटि मात्रै हेरेर नबुझिन सक्छ जुनसुकै पनि प्रब्लम गर्दाखेरि चाहिँ। सो एक दुई दुई तिनचोटि हेर्नु होला, दुई तिनचोटि हेर्नुभयो भने चाहिँ मजाले बुझ्नुहुन्छ है। यदि बुझ्नु भएन अझै पनि भन्दाखेरि चाहिँ यो मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ है, म एनी टाइम तपाईँहरूलाई हेल्प गर्छु एक्जामसम्मको लागि चाहिँ मजाले तपाईँहरूले चाहिँ मेसेज गर्न सक्नुहुन्छ, म रिप्लाई दिन्छु है त। ल यो थियो हाम्रो चाहिँ vector triple product. Vector triple product related चाहिँ अरू प्रब्लमहरू केही रहेछ त्यस्तो भनेपछि चाहिँ म अपलोड गरिदिउँला। सो अहिलेलाई चाहिँ एउटा मात्रै प्रब्लम मैले राखेको छु। अनि अब भने चाहिँ हाम्रो रेसिप्रोकल सिस्टम भन्ने छ, रेसिप्रोकल भेक्टर हो। यो रेसिप्रोकल भेक्टर पनि एक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट है त, धेरैभन्दा धेरै सोधेको हुन्छ है। रेसिप्रोकलको लागि हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यसको फर्मुला हो। रेसिप्रोकललाई जहिले पनि डिनोट गर्दाखेरि के गर्छौँ, ए ड्यासको भेक्टर भयो, अर्को चाहिँ बी ड्यास भेक्टर भयो, अर्को चाहिँ हो सी ड्यास भेक्टर, यसरी चाहिँ प्राइम दिएको हुन्छ है त, ड्यास दिएको हुन्छ, यसलाई ड्यास भन्छ, प्राइम भन्छ, जे भने दिएको हुन्छौँ। अब यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सरसर्ती यो फर्मुला चाहिँ फर्मुला हो है, यसमा चाहिँ फर्मुला याद गर्नुभयो भने चाहिँ प्रब्लम सल्भ गर्नलाई चाहिँ सजिलो छ। सो यसको फर्मुला कसरी याद गर्ने भन्ने टेक्निक चाहिँ म तपाईँहरूलाई सिकाउँछु र एक्जामको पोइन्ट अफ भ्यूबाट धेरैभन्दा धेरै चाहिँ इम्पोर्टेन्ट क्वेसन पनि हो है रेसिप्रोकल भेक्टर चाहिँ, सायद एकचोटि सोध्न पनि सक्छ जहाँसम्म चाहिँ है। त्यो भएर यो राम्रोसँग ध्यान दिएर चाहिँ हेर्नु होला है त। ल अब पनि यसको चाहिँ फर्मुला चाहिँ कसरी मेमोराइज गर्ने र कसरी याद गर्ने भन्ने टेक्निक सिकाउँछु र त्यसपछि एउटा प्रब्लम अनि सल्भ गरिदिन्छु है त। ल अब यो रेसिप्रोकल सिस्टमको चाहिँ भनौँ न फर्मुला कसरी याद गर्ने भन्ने एउटा टेक्निक छ, म त्यो टेक्निक चाहिँ तपाईँहरूलाई चाहिँ बताइदिन्छु है। यो टेक्निक कस्तो छ भन्दाखेरि चाहिँ जस्तो मैले चाहिँ एउटा अगाडि भेक्टर फर्ममा गरेको थिएँ नि, भेक्टरको भिडियो हेर्नुभएको होला पक्कै पनि। एउटा चाहिँ मैले के गर्थेँ भन्दाखेरि चाहिँ यसरी भेक्टर लिन्थेँ होइन, त्यसमा चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ यहाँ ए राखिदिएँ होइन, यहाँ चाहिँ मैले बी राखिदिएँ, यहाँ चाहिँ मैले सी राखिदिएँ है। ल हेर्नुहोस् तिनवटा भेक्टरलाई मैले राखिदिएँ भनेपछि मलाई रेसिप्रोकलमा सबैभन्दा पहिला चाहिएको के हो भन्दाखेरि चाहिँ ए ड्यास चाहियो नि। ल हेर्नु ए ड्यासको लागि ए निकाल्दैछ भने कुन आइरहेको छ हेर्नुहोस् त, बी र सी आइरहेको छ नि त। हामी गइरहेको डिरेक्सन र हामीले सपोज गरेको डिरेक्सन एउटै छ, बी आयो, बी र सीलाई लिनु पऱ्यो क्या हो, B vector cross C vector लिनु पऱ्यो, अपन स्केलर ट्रिपल प्रोडक्ट लिने, एबिसी लिने है। त्यसपछि के गर्नु पऱ्यो, अब फेरि त्यस्तै गरी बी भेक्टर निकालौँ त, बी ड्यास है, बी ड्यास निकालौँ त। ए ड्यासको भ्यालु त थाहा पाउनु भयो, ए ड्यास भनेको बिसी लिनु पऱ्यो, बी लिनको लागि के गर्नु पऱ्यो, सिए लिनु पऱ्यो भनेपछि C vector cross A vector upon ABC भनेर यसरी हामीले याद गर्न सक्छौँ है। त्यसपछि अर्को मलाई चाहियो सी ड्यास भेक्टर, सी ड्यासको लागि के गर्नु पऱ्यो, सी ड्यासमा आएँ, सी भनेको ए इन्टु बी हो भनेपछि A vector cross B vector upon के हुन्छ हाम्रो एबिसी भनेर यसरी हुन्छ है। ल यो चाहिँ हाम्रो फर्मुला थियो, यो फर्मुलाहरू एकदमै युज हुन्छ। सो यो फर्मुलाहरू याद गऱ्यो भने रेसिप्रोकलको प्रब्लमहरू चाहिँ एकदमै सजिलै तरिकाले चाहिँ सल्भ गर्न सकिन्छ। र अब भने चाहिँ म अब यो फर्मुलाहरूलाई चाहिँ कसरी चाहिँ अप्लाई गर्ने भन्ने कुरातिर जान्छु है त। अनि एउटा चाहिँ प्रब्लम इक्जामको लागि एउटा मात्रै राम्रोसँग मैले बुझाइदिएँ भने जहाँसम्म तपाईँहरूले गर्न सक्नुहुन्छ अरूहरू, किन भन्दाखेरि चाहिँ मैले एउटामा सबै कन्सेप्टहरू चाहिँ समेटिदिन्छु र सजिलो तरिकाले सिकाउँछु है त। ल अब पनि हामी एउटा प्रब्लमतिर जाऊँ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ find the reciprocal system of the set of vector भनेर यसरी नै सोधिरहन्छ है इक्जाममा चाहिँ। यहाँ कति देखा तिनवटा चाहिँ भेक्टर दिएको छ होइन। यस्तो दिन्छ भने सबभन्दा पहिला हामीले के गर्नु पऱ्यो भने लेट गर्नु पऱ्यो। सोल्युसन गरौँ। लेट हेर्नुहोस् त, ए भेक्टर भनेको छ, ए भेक्टर भनेको 2i vector plus 3j vector minus k vector भयो होइन। त्यसपछि बी भनेको चाहिँ कति छ हेर्नुहोस् त, minus I plus 2j vector minus 3k vector भयो।
हैन। त्यसपछि चाहिँ हाम्रो सी भेक्टर भनेको चाहिँ हेर्नुहोस् त, 3i vector minus 4j vector plus 2k vector छ। ल यो भयो भने सबैभन्दा पहिला हेर्नुहोस् त रेसिप्रोकलमा के भनेको थियो, यो फर्मुला त तपाईँहरूले चाहिँ याद गर्ने चाहिँ टेक्निक थाहा पाइसक्नु होला। यो भेक्टरमा मलाई चाहियो कि ए ड्यास चाहियो, बी ड्यास चाहियो र सी ड्यास चाहियो हैन। यसलाई रेसिप्रोकल त भनिन्छ। जसमा के चाहियो, एबिसी चाहियो, एबिसी चाहियो, एबिसी चाहियो तिनटैमा हैन। एबिसी भनेको के हो भन्नुहोस् त भन्दा चाहिँ यो त स्केलर ट्रिपल प्रोडक्ट हो। ल सबैभन्दा पहिला चाहिँ हामीले एबिसी निकालौँ है त, स्केलर ट्रिपल प्रोडक्ट एबिसी निकालौँ। एबिसीको लागि कसरी निकाल्ने भनेको थिएँ मैले, यसलाई बाहिर लिनु पर्यो, डट प्रोडक्ट अब के गर्ने, B vector cross C vector गर्ने है। ल यो गर्नुभयो भने अब के गर्नु पर्यो भन्दा मोडुलस गर्ने, मोडुलसमा यसको कोएफिसिएन्ट राख्नु पर्यो। यसको कति छ हेर्नुहोस् त, 2 छ, 2 3 -1 -1 2 -3 3 -4 2। ल अब यसलाई सल्भ गर्नुभयो भने चाहिँ कति आउँछ, -35 आउँछ है। अब यो कसरी सल्भ गर्ने भन्ने कुरा मैले प्रिभियस भिडियोमा पनि भनिदिएको छु हैन। मैले दुईचोटि चाहिँ मैले भनौँ न एकदम राम्रोसँग चाहिँ एक्सप्लेन गरेको छु। सो यो कसरी आउँछ भन्ने कुरा यदि तपाईँहरूलाई आउँदैन, यसलाई सल्भ गर्न आउँदैन भने चाहिँ एकचोटि अगाडिको भिडियो चाहिँ हेर्नु होला, त्यसपछि मात्रै यो कुराहरू बुझ्नुहुन्छ है त। भन्दै यदि तपाईँहरूले चाहिँ क्यालकुलेटरमा कसरी चाहिँ डिटर्मिनेन्ट फाइन्ड गर्ने भन्ने कुरा यदि चाहिन्छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्ट गर्नु होला। म क्यालकुलेटरमा पनि डिटर्मिनेन्ट कसरी निकाल्ने, कोफ्याक्टर कसरी निकाल्ने, मेट्रिक्स चाहिँ कसरी निकाल्ने भन्ने कुरा क्यालकुलेटरबाट पनि गर्न मिल्छ, म त्यहाँबाट पनि सिकाइदिन्छु है त। ल यसरी एबिसीको भ्यालु चाहिँ -35 आयो है। त्यसपछि अर्को हामीलाई चाहिएको के हो भन्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, अन्त ए क्रस बी चाहियो एउटा, अर्को चाहिँ के चाहियो, सी क्रस ए चाहियो र बी क्रस सी चाहियो भनेपछि अब यो फाइन्ड गरौँ है त। यसको लागि फेरि के गर्नु पर्यो मैले भन्दाखेरि चाहिँ ए क्रस बी फाइन्ड गर्छु सबभन्दा पहिला है। ए क्रस बी फाइन्ड गरौँ। ए क्रस बी फाइन्ड गर्दा के भन्दैछु मैले, दुईटा भेक्टरको क्रस प्रोडक्ट गर्दैछु भने माथि चाहिँ आइजेके राख्नुपर्छ। यहाँ चाहिँ किन आइजेके राखेको थिएन भन्दा यहाँ त तिनवटा भेक्टर छ, तिनवटा भेक्टर भइसकेपछि 3 × 3 को मेट्रिक्समा तिनवटा भेक्टरको अलरेडी कोएफिसिएन्ट छ भने हामीले चाहिँ यसमा राख्नु परेन। तर यहाँ चाहिँ कति छ हेर्नुहोस् त, हामीले चाहिँ बनाउन खोजेको 3 × 3 मेट्रिक्स हो, तर यसमा चाहिँ दुईवटा मात्रै भेक्टर छ भनेपछि आइजेके राख्नु पर्यो है, आइजेके राख्नु पर्यो। आइजेके राख्नुहुन्छ भने यसको भ्यालु कति छ भन्नुहोस् त, 2 छ, 3 छ, -1 छ, -1 छ, 2 छ, -3 छ हो। यो पनि सेम प्रोसेसबाट सल्भ गर्नु पर्यो, जसरी हामीले अगाडिको डिटर्मिनेन्ट गरेछौँ सेम प्रोसेसबाट यो सल्भ गर्ने। अब यो कसरी सल्भ गर्ने भन्ने कुरा आउँदैन भने चाहिँ एकचोटि कृपया अगाडिको भिडियो हेर्नु होला, नभए चाहिँ बुझ्नुहुन्न। सो यसमा चाहिँ मैले भन्दै जाऊँ भनेपछि चाहिँ अलिकति भिडियो लामो भएको कारणले गर्दाखेरि चाहिँ लामो हुन्छ होला, त्यही भएर चाहिँ मैले यहाँ चाहिँ भनिनँ, त्यसको लागि I'm really sorry. एकचोटि अगाडि चाहिँ हेर्नु होला है। यसको मैले सिधै एन्सर लेख्दैछु, -7i + 7j अनि त्यसपछि कति आउँछ, +7k भनेर आउँदो रहेछ A into B. A cross B आयो भने अब मलाई अर्को चाहिएको के हो भन्नुहोस् त, बी क्रस सी हो। ल अर्को हामी बी क्रस सी निकालौँ। बी क्रस सी निकाल्दाखेरि सेम प्रोसेसबाट यो के गर्नु पर्यो, आइजे के गर्नु पर्यो, अनि यसमा बीको कोएफिसिएन्ट राख्ने, बीको कोएफिसिएन्ट भनेको -1 2 -3 छ, अनि त्यो सीको कोएफिसिएन्ट कति छ, 3 छ, -4 छ, 2 छ। ल यो कुरा सल्भ गर्छ भने हाम्रो कति आउँछ, -8i आउँछ, -7j आउँछ, -2k आउँछ। अझै पनि अगाडिको भिडियो हेरेर तपाईँले यदि डिटर्मिनेन्ट निकाल्न आएन, जान्नु भएन भने चाहिँ बरु मलाई मेसेज गर्न सक्नुहुन्छ, म चाहिँ एकदमै राम्रोसँग चाहिँ डिटर्मिनेन्ट चाहिँ कसरी निकाल्ने भन्ने कुरा सिकाइदिन्छु र यो डिटर्मिनेन्टको भ्यालु केही क्यालकुलेटरबाट पनि निकाल्न मिल्छ है, त्यहाँबाट पनि सिकाइदिन्छु। So A cross B B cross C. अब हामीलाई अर्को चाहिएको कुन हो, सी क्रस ए हो। ल सी क्रस ए को भ्यालु निकालौँ। ल सी क्रस ए को भ्यालु, सी क्रस ए को भ्यालु कति हो, फेरि त्यसरी आइजे के गर्नु पऱ्यो, तिनवटा राख्ने हैन। आइजे के राखिसकेपछि कति हुन्छ, यो 3 छ, यो -4 छ, यो 2 छ, यो कति छ हाम्रो 2 छ, 3 छ, -1 छ। योबाट चाहिँ भ्यालु निकाल्दाखेरि कति हो, -2i + 7j + 17k। अब हामीलाई चाहिएको हेर्नुहोस् त रेसिप्रोकल भेक्टरमा जहिले पनि चाहिएको ए क्रस बी हो, यो सबै कुराहरू हामीलाई थाहा भइसक्यो भने चाहिँ नाउ हामी चाहिँ सिधै के गर्छौँ भन्दाखेरि चाहिँ नाउ सिधै हामीले भ्यालु राखिदिन्छौँ, A dash is equal to के राखिदिन्छौँ, ल B vector cross C vector by ABC भयो है। ल बी भेक्टर क्रस सी भेक्टरको भ्यालु कति आएको छ, अघि निकालेको थियौँ, B vector cross C vector भनेको हेर्नुहोस् त -8i -7j -2k upon कति भयो, -35 भयो। एउटा एन्सर सक्यो। त्यसपछि बी ड्यास हेर्नुहोस्, बी ड्यासको भ्यालु कति छ, बी ड्यास भनेको कति हुन्छ, फर्मुला भन्नुहोस् त, C vector cross A vector हुन्छ। अगाडि मैले सिकाइदिएको छु होइन कसरी निकाल्ने भनेर, यो कुराहरू चाहिँ याद गर्नु होला है, सजिलो छ यो इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो है। -2i + 7j + 17k भयो, अपन कति हुन्छ भन्नुहोस् त, यो सबै नोटेसन हुन्छ है, नोटेसन चाहिँ दिन नबिर्सिनु होला, यहाँ चाहिँ दिएको छैन, फेरि आफूले चाहिँ दिँदैन अरूले चाहिँ दियो भनिरहेछ भनेर चाहिँ नभन्नु होला। ल सी ड्यास चाहिँ निकाल्नु पऱ्यो, सी ड्यास भनेको कति हुन्छ हेर्नुहोस् त, A vector cross B vector upon कति हुन्छ भन्दाखेरि एबिसी हुन्छ। फेरि एबिसी भने त होइन स्केलर ट्रिपल प्रोडक्टको पहिलादेखि भनिरहेको छु, यो कसरी निकाल्ने भन्ने कुरा मैले पहिलादेखि सिकाइरहेको छु भोल्युममा, कोप्लानरको कुराहरूमा।
कोप्लानरको यदि चाहिँ तपाईँहरूले फेरि कोप्लानर चाहिँ अलिकति मैले चाहिँ त्यो सल्भ चाहिँ गरिदिएको छैन नि त, आफै गर्नु भनेर छोडिदिएको छु। त्यो गर्दा गर्दै आएन भने चाहिँ मलाई कमेन्ट गर्नु होला। अनि कोप्लानर चाहिँ एकदमै धेरै चाहिँ एकदमै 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 धेरै इम्पोर्टेन्ट कुरा हो, त्यही भएर चाहिँ तपाईँहरूले यदि आएन भने चाहिँ कमेन्ट गर्नु होला, म त्यो गरेर चाहिँ पठाइदिन्छु है त। यो गर्दाखेरि कति आयो हेर्नुहोस् त, यसको भ्यालु चाहिँ भनेको कति हो, ए भेक्टर क्रस सी भेक्टरको भ्यालु हामीले अगाडि निकालेको थियौँ -7i plus 7j plus 7k हो, अपन कति हुन्छ हाम्रो भन्दाखेरि चाहिँ -35 हुन्छ हो। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ रेसिप्रोकल सिस्टम, रेसिप्रोकल भेक्टर चाहिँ यसरी फाइन्ड गर्छौँ। एकचोटि हेर्दाखेरि नबुझिन सक्छ, त्यो भएर चाहिँ दुई तिनचोटि मजाले हेर्नु होला। हेर्दा पनि अझै बुझ्नु भएन भने चाहिँ यो चाहिँ प्लस हो है, अझै बुझ्नु भएन भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ मलाई म्यासेज गर्नु पऱ्यो। सो म चाहिँ एकदम रेडी छु है त तपाईँहरूलाई चाहिँ सिकाइदिनलाई। यो सबैको नोटेसन हुन्छ, नोटेसन चाहिँ दिनु नबिर्सिनु होला, नोटेसन चाहिँ दिनुपर्छ है। मैले दिएको छैन भन्दैमा तपाईँहरूले नदिने चाहिँ होइन, मैले चाहिँ कहिलेकाहीँ छुट्न पनि सक्छ। सो मैले चाहिँ भनिरहेको चाहिँ हुन्छु, फेरि आफूले देखाएन अरूलाई चाहिँ त्यो भनेर भन्ने कुराहरू आउँछ नि त। सो त्यस्तो चाहिँ नसोध्नु होला अनि राम्रोसँग चाहिँ पढ्नु होला। एक्जामको लागि अल the best भन्छु म चाहिँ। सो अब चाहिँ के गरौँ भने रेसिप्रोकलको चाहिँ एउटा प्रुफ चाहिँ प्रायः जसो धेरै जसो बारम्बार सोधेको एउटा प्रुफ छ, त्यो प्रुफलाई चाहिँ म कसरी गर्ने भन्ने कुरा सर म भनिदिन्छु है त। अनि त्यसपछि चाहिँ आजको कन्टेन्ट यति नै गरौँला, बाँकी चाहिँ हाम्रो त्यो लाइन प्यारलल टु the भन्ने होला ती थ्रीवटा भेक्टरहरूको, त्यो चाहिँ इम्पोर्टेन्ट छ, त्यसको म भिडियोहरू अपलोड गर्नेछु है त। अब चाहिँ हामी एउटा प्रुफ गर्न गइरहेका छौँ। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ if ABC and A dash B dash C dash are the reciprocal system रे अफ the vector then रे ए is equal to prove गर भनेर सोधेको होइन। भनेपछि कहिलेकाहीँ इक्जाममा चाहिँ यसरी पनि सोध्न सक्छ, यसरी नसोधेर कहिलेकाहीँ एबिसी छ नि, यो एबिसी is equal to यो एबिसी is equal to चाहिँ 1 अपन एबिसी भनेर प्रुभ गर भनेर पनि सोधिरहेको हुन्छ है त। यो दुइटै कसरी गर्ने भन्ने कुरा म यही भिडियोमा भनिदिन्छु। सबभन्दा पहिला हामीले के गर्छौँ, यो प्रुभ गर्नको लागि एबिसीलाई लेख्यौँ है, एबिसीलाई लेख्यौँ हेर्नुहोस् है। एबिसीलाई लेख्दाखेरि अब भन्नुहोस् त एबिसी भनेको तिनवटा भेक्टर छ, त्यो चाहिँ एउटा होइन ब्राकेटको फर्ममा छ भनेपछि मैले के भनेको थिएँ, यसको चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ स्केलर ट्रिपल प्रोडक्ट लगाउने भनेको थिएँ। स्केलर ट्रिपल प्रोडक्ट के भन्छ, यसलाई चाहिँ बाहिर निकाल्ने, यसलाई बाहिर निकाल्ने, dot product of B cross सीको के गर्नु पऱ्यो, क्रस प्रोडक्ट गर्नु, बी र सीको क्रस प्रोडक्ट गर्ने भइहाल्यो, ओके। त्यसपछि ए ड्यासको, ए ड्यास भनेको के हो, रेसिप्रोकल सिस्टमको ए ड्यास हो। ए ड्यासको भ्यालु कति हुन्छ भनेर मैले योभन्दा अगाडि चाहिँ सिफ्ट अगाडि चाहिँ मैले भनेको छु नि त होइन। एकचोटि सुरुमा चाहिँ राम्रोसँग हेर्नु होला, त्यसपछि मात्रै हेर्नुहोस् अनि मात्रै बुझिन्छ है, नभए बुझिन्न। ए को फर्मुला भनेको बी क्रस सी हुन्छ अपन एबिसी हुन्छ। त्यसपछि बीको कति हुन्छ भन्दाखेरि चाहिँ C into A upon ABC हुन्छ। यहाँ बिचको डट प्रोडक्ट छ, डट प्रोडक्ट जस्ता तस्तै भइहाल्यो, इन्टु क्रस प्रोडक्ट जस्ता तस्तै, सीको कति हुन्छ A cross B upon ABC हुन्छ। यहाँसम्म त केही प्रब्लम भएन है। यो त नर्मल्ली फर्मुला लगाएको नि त, ए ड्यासको फर्मुला बी ड्यास र सी ड्यासको फर्मुला लगाएको, ए डटको डट जस्ता तस्तै छ, क्रसको क्रस डट छ। यहाँसम्म बुझिहाल्नु भयो है। अब सुन्नुहोस् त, यहाँनिर हेर्नुहोस् त, अब यो भनेको एबिसी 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 भनेको त एबिसीको क्युब हो नि त होइन, एबिसीको क्युब हो है, यहाँ क्युब देखाएर हुन्छ राम्रोसँग, एबिसीको क्युब हो, एबिसीको क्युब भयो, यसलाई चाहिँ बाहिर ल्याइदिएँ। त्यसपछि के भयो, B cross C vector dot product C cross A cross product A cross B vector भयो है। यहाँसम्म त बुझ्नुभयो, यहाँ केही पनि गरेको छैन, एबिसीलाई बाहिर ल्याएको मात्रै हो। त्यसपछि हेर्नुहोस् त, ल अब चाहिँ के भन्दाखेरि चाहिँ यहाँनिरको जुन हामीले सी क्रस ए छ, यहाँ ए क्रस बी छ, बी अनि क्रस प्रोडक्ट छ नि त होइन। जहिले पनि भेक्टर फर्ममा चाहिँ चारवटा भेक्टरको क्रस प्रोडक्ट हामीले चाहिँ सल्भ गर्न अलिकति झ्याउ हुन्छ। त्यही भएर चाहिँ एउटालाई हामीले सर्टेन एउटा यु भनेर चाहिँ हामीले सपोज गरेको थियौँ। योभन्दा अघिल्लो प्रुफमा पनि मैले भनेको थिएँ, सेम त्यही प्रुफको कन्डिसनले गर्ने हो यहाँबाट तलसम्म है त, बुझ्नुभयो नि, सेम प्रोसेसबाट गर्ने हो। त्यो यदि त्यो चाहिँ एकदम इक्जामको लागि एकदम इम्पोर्टेन्ट क्वेसन हो होइन। सो त्यो चाहिँ नछोड्नु होला, मजाले हेर्नु होला। त्यो यदि गर्नुभएको छ भने त्यो सजिलैसँग सक्नुहुन्छ क्या है। यसमा केही पनि गरेको छैन, त्यो चाहिँ राम्रोसँग मैले त्यहाँ एक्सप्लेन गरिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ है त। यसको क्रस प्रोडक्टको लागि सी क्रस एलाई के गर्ने, you suppose गरेँ भनेपछि बी क्रस सी जस्ता तस्तै डट प्रोडक्ट जस्ता तस्तै, यसलाई यु माने यो एबिसी भयो। अब हेर्नुहोस्, अब यो भनेको जस्ता तस्तै सारिहालेँ, यो जस्ता तस्तै सारेँ, डट प्रोडक्ट हेर्नुहोस् त, यसलाई के गर्नु पर्यो, यो सुरुमा चाहिँ हामीले यहाँ भेक्टर ट्रिपल प्रोडक्ट लगाउने, भेक्टर ट्रिपल प्रोडक्टको हामीले लगाउनु पर्यो। भेक्टर ट्रिपल प्रोडक्ट लगाउँदा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, जहिले पनि सुरुकोले लास्टकोलाई के गर्ने, डट प्रोडक्ट गर्ने, सुरुकोले लास्टलाई डट प्रोडक्ट गर्ने, बिचकोलाई चाहिँ मल्टिप्लाई गर्ने, माइनस फेरि सुरुको र बिचको चाहिँ के गर्ने, के अरे डट प्रोडक्ट गर्ने, लास्टकोले मल्टिप्लाई गर्ने, यही गर्ने हो। अगाडि मैले राम्रोसँग भनेको छु है। सो त्यहाँ गएर चाहिँ एकचोटि हेर्नु होला। यो गर्दाखेरि चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ यो जस्ता तस्तै भयो, यसको भ्यालु चाहिँ यो आयो, यसको भ्यालु यो आयो। अब हेर्नुहोस् त, युको भ्यालु कुन हो, हामीले ए क्रस बी भनेर हामीले सपोज गरे नि त, ओ सरी सी क्रस ए भनेर सपोज गरेँ नि, ल सी क्रस ए गरेँ, सी क्रस ए भयो, यो भयो, यो भयो। अब स्केलर ट्रिपल प्रोडक्टमा के हुन्छ भन्नुहोस् त, एउटा प्रोपर्टी पहिला नै मैले भनेको थिएँ, यदि हाम्रो क्रस प्रोडक्टको टर्ममा ए र ए भन्ने यस्तो टर्म आउँछ भने यसको भ्यालु कति हुन्छ, जेरो हुन्छ। सो मैले जेरो राखिदिएँ, यो जेरो राख्दा बित्तिकै के भयो हाम्रो टर्म यसरी चाहिँ हाम्रो यो फर्ममा आयो। यो फर्ममा आउँछ भने हेर्नुहोस् त, अब भनेको यो भन्नुको मतलब यो अगाडि पनि मैले भनेको छु, यो B cross C cross A भन्नुको डट प्रोडक्ट ए हो नि त, यो भनेको एबिसी हो, यो पनि एबिसी छ है। एबिसी यसरी एबिसी छ भनेपछि ABC into ABC upon A भयो भनेपछि एबिसी अपन एबिसी भनेको एबिसीको स्क्वायर अपन ए भयो, एबिसीको स्क्वायर भनेको 1 अपन एबिसी हो। यति मात्रै प्रुभ गर्न पनि सोध्छ है। यो is equal to चाहिँ यो प्रुभ गर भनेर पनि सोध्न सक्छ। यो नसोधेर चाहिँ अब हाम्रो के छ भने यो is equal छ भने चाहिँ नाउ गर्नु पऱ्यो। नाउ हाम्रो के भयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, एबिसी इन्टु हाम्रो के छ A dash B dash C dash is equal to हामीले 1 प्रुभ गर्नुपर्ने छ भनेपछि यो भनेको हाम्रो एबिसी नै भइहाल्यो होइन, एबिसी जस्ता तस्तै भइहाल्यो, बुझिहाल्नु भयो। यसको भ्यालु भर्खरै हामीले 1 अपन एबिसी भनेर निकालेको छौँ हो, एबिसी भनेर निकालेको छौँ भनेपछि एबिसी बाई एबिसी चट हुँदाखेरि कति भयो 1 आयो भनेपछि प्रुभ भयो हो। यसरी चाहिँ हामीले सल्भ गर्नुपर्छ। यो भनेको के थियो भन्दाखेरि चाहिँ हो रेसिप्रोकल सिस्टमहरू चाहिँ यसरी हामीले सल्भ गर्नुपर्छ है। अहिलेसम्म चाहिँ मैले चाहिँ सुरुमा हालेको थिएँ भेक्टर एन्ड स्केलरको कन्सेप्ट दिएँ, त्यसपछि कोलिनियरको कुराहरू पनि गरेँ, कोप्लानर पनि गरेँ, भोल्युममा प्यारलल पिप्टहरूको कुराहरू पनि गरेको छु होइन। त्यसपछि scalar triple product, vector triple प्रोडक्टहरू अनि रेसिप्रोकल सिस्टमहरू अनि त्यसको चाहिँ भनौँ न प्रुभहरू गर्ने कुराहरू गरेको थिएँ, इक्जाममा आएको प्रुभहरू पनि गरेको छु। मैले यो इक्जाममा आएको भनेर नभने पनि म इक्जाममा आउन सक्ने क्वेसनहरू पनि तिनीहरू छन्, त्यहाँ प्रुभ पनि गरेको छु मैले। तिनीहरू चाहिँ म्याक्सिमम् इम्पोर्टेन्ट क्वेसनहरू हुन्, यति चाहिँ नछोड्नु होला। अनि योभन्दा बाँकीका केही क्वेसनहरू तपाईँहरूलाई आउँदैन भने चाहिँ मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ, म त्यो सल्भ गरेर पठाइदिन्छु। सो इक्जामको लागि एकदमै धेरै चाहिँ अल the best भन्न चाहन्छु। सो एकदमै धेरै अल the best. अनि राम्रोसँग भिडियोलाई चाहिँ हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला यदि मनपर्छ भन्दाखेरि चाहिँ। अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यदि तपाईँहरूलाई एकदम सजिलो वेबाट मैले सिकाउन ट्राई गरिरहन्छु होइन, यदि सिक्न भनौँ न बुझ्नु भएन भने चाहिँ तपाईँले फेरि मलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ र त्यसमा म एकदमै तपाईँहरूलाई चाहिँ जहिले पनि हेल्प गर्नलाई म तयार रहनेछु भन्दै आजको लागि चाहिँ यति नै भयो। अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई बाई।